यहाँहरू सबैजनालाई नमस्कार। म आजको यो भिडियोमा तपाईहरुसँग नेपालको राजधानी जुन काठमाडौ उपत्यका छ, काठमाडौ उपत्यका बारेको एउटा सानो भिडियो क्लिप लिएर आएको छु। तपाईहरुले यसलाई हेरेर मन पराइदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ। जसलाई काठमाडौ उपत्यका हामी भन्छौँ, यो काठमाडौ उपत्यका हो। काठमाडौ उपत्यका जसलाई हामी केटिएम भ्याली पनि भन्छौँ। सर्टकट फर्ममा हामीले यसो कता बस्छस् भनेर भन्यो भने केटिएम भनेर भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि। हो, काठमाडौ उपत्यका नेपालको राजधानी हो, नेपालको राजधानी हो, राजधानी हो। यो नेपालको राजधानी हो। यो राजधानी चाहिँ नेपालको संविधानको धारा 288 मा यो कुरा गरिएको छ। धारा 288, नेपालको संविधानको धारा 288 मा काठमाडौ उपत्यका चाहिँ नेपालको राजधानी हुनेछ भनेर भनिएको छ। यो उपत्यकामा समेटिएका जिल्ला कुन कुन हुन् भनेर हामीलाई सोध्यो भने यो जिल्ला चाहिँ कुन हुन् त भन्दा एउटा काठमाडौँ हो, काठमाडौँ आफैमा भइहाल्यो, काठमाडौँ। अर्को भक्तपुर, भक्तपुर जो नेपालकै सानो जिल्ला हो, नेपालको सानो सानो जिल्ला, सानो, जसको एरिया 119 वर्ग किलोमिटर छ। त्यसै गरी अर्को चाहिँ ललितपुर, ललितपुर हो, ललितपुर। यो बाहेक काठमाडौ उपत्यकाको हामीले सम्झिँदा यसको उचाइ, उचाइ, उचाइ भन्दा बित्तिकै समुद्रदेखिको उचाइ भन्छ। समुद्रदेखिको उचाइ 1337 मिटरको उचाइमा छ। काठमाडौ उपत्यका अवस्थितिका हिसाबले 1337 मिटरको उचाइमा छ। काठमाडौ उपत्यकालाई हामी अक्षांशका हिसाबले हेर्ने हो भने यो अक्षांशका हिसाबले 27 डिग्री 42 मिनट, 27 डिग्री 42 मिनट उत्तरी अक्षांशमा अवस्थित छ, उत्तरीमा। र यसैलाई हामी देशान्तरका हिसाबले हेर्छौँ। देशान्तर भनेर हेऱ्यौँ भने यो देशान्तरका हिसाबले 85 डिग्री, 85 डिग्री 19 मिनट, 85 डिग्री 19 मिनट पूर्वी देशान्तरमा अवस्थित छ भनेर काठमाडौ उपत्यका, जसलाई हामी देशान्तरको हिसाबले 85 डिग्री उयसमा। काठमाडौ उपत्यका जसको एरिया भनेर हामीलाई सोध्यो भने 642 वर्ग किलोमिटरमा फैलिएको छ भनेर हामी जान्नुपर्छ। यो कति त भन्दा 642 वर्ग किलोमिटर। कहिलेकाहीँ हामी काठमाडौ उपत्यका चाहिँ बसोबासका निम्ति उपयुक्त भन्छौँ नि, यहाँ पाइने हावापानी समशीतोष्ण हावापानी छ, समशीतोष्ण। काठमाडौ उपत्यकामा कस्तो हावापानी पाइन्छ भन्यो भने समशीतोष्ण हावापानी पाइने भनेर यहाँहरूले जानिराख्नु पर्यो। समशीतोष्ण हावापानी पाइने उपत्यका भनेको समशीतोष्ण हावापानी पाइने। र काठमाडौ उपत्यकामा कस्तो माटो पाइन्छ भनेर पनि कहिलेकाहीँ हामीलाई सोध्छ। माटो चाहिँ तलैया माटो पाइन्छ, तलैया, तलैया माटो भनेर उपत्यकामा पाइने माटोलाई हामी के भन्छौँ? तलैया माटो भनेर सम्झिने, तलैया माटो। अब यही राजधानीमा अर्को कुरा पनि जोडौँ, राजधानी घोषणा कहिले भयो त भनेर। राजधानी घोषणा चाहिँ 1826 चैत्र 10 गते भएको हो। काठमाडौ उपत्यकालाई राजधानी घोषणा भनेर 1826 चैत्र 10 गते पृथ्वीनारायण शाहले गरेका हुन्। पृथ्वीनारायण शाहले उपत्यका विजयपछि काठमाडौँलाई नेपालको राजधानी बनाउने भनेर जब घोषणा गरे कहिले त भन्दा 1826 चैत्र 10 गते भनेर 1826 चैत्र 10 गते गरेका हुन् भनेर हामी सम्झिने। अब अर्को भनेको काठमाडौ उपत्यकामा कतिवटा स्थानीय तह छन् भन्छ। काठमाडौ उपत्यकामा हामी हेऱ्यौँ भने उपत्यकाभित्र है, जिल्लालाई हेऱ्यौँ भने त बढी भए, अब ललितपुरको बाहिर पनि छ। ठ्याक्क उपत्यकामा मात्रै हेर्ने हो भने उपत्यकामा स्थानीय तह चाहिँ 18वटा छन्। 18वटा पालिकाहरू रहेका छन् उपत्यकाभित्र, 18वटा पालिकाहरू भनेर हामी सम्झिने। यो 18वटा पालिकामा मान्छे अब अत्यधिक चाप छ। पपुलेसनका हिसाबले हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको 10.3% जनसङ्ख्या चाहिँ काठमाडौ उपत्यकामा बस्छन् भनेर हामी सम्झिनु पर्यो उपत्यकामा। र अब यहाँ धेरै जनसङ्ख्या हुने, धेरै जनसङ्ख्या हुने जिल्ला पनि यस यहाँ छ। हुने जिल्ला भन्छ कुन? काठमाडौँ, केटिएम भन्ने। नेपालको सबैभन्दा बढी जनसङ्ख्या हुने जिल्ला काठमाडौँ भइहाल्यो, यही उपत्यकामा पर्छ। त्यसै गरी धेरै जनसङ्ख्या हुने महानगर, महानगर पनि केटिएम भइहाल्यो, केटिएम। र धेरै जनसङ्ख्या हुने नगरपालिका भन्यो भने पनि बुढा नीलकण्ठ नगरपालिका, बुढा नीलकण्ठ भनेर बुढा नीलकण्ठ पनि यही उपत्यकामा पर्छ भनेर तपाईहरुले सम्झिनु पर्यो। यसलाई सम्झिँदा अब काठमाडौँबाट नजिक हेऱ्यौँ भने नजिकको हिमाल भनेर कहिलेकाहीँ हामीलाई क्वेसन सोध्छ। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल जसलाई जुगल हिमाल भन्छ, जुगल हिमाल भनेर, जुगल हिमाल, यसलाई उपनामका हिसाबले भैरव टाकुरा पनि भनिन्छ, भैरव टाकुरा भनेर जुगल हिमाल जसलाई हामी भैरव टाकुरा भनेर पनि चिन्ने गर्छौँ, भैरव टाकुरा भनेर सम्झिने। भैरव टाकुरा जसको उचाइ 65-35 मिटर अग्लो छ। हामी हेऱ्यौँ भने कति छ त यसको जुगल हिमालको हाइट भन्यो भने यसको हाइट चाहिँ 65-35 मिटर, समुद्र सतहबाट 65-35 मिटर अग्लो छ। कहाँ छ त भन्दा सिन्धुपाल्चोक जिल्लामा छ भनेर हामी सम्झिनु पर्यो। यो सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ भनेर काठमाडौँ उपत्यकाबाट नजिकको हिमाल यो हो। अब नजिकै राष्ट्रिय निकुञ्ज भनेर कहिलेकाहीँ सोध्छ, नजिकको राष्ट्रिय निकुञ्ज, नजिकको राष्ट्रिय निकुञ्ज भन्यो भने शिवपुरी राष्ट्रिय निकुञ्ज भनेर हामी शिवपुरी राष्ट्रिय निकुञ्ज जो स्थापनाका हिसाबले 2058 स्थापना भएको, 2058 एरियाका हिसाबले हामी हेर्ने हो भने 159 वर्ग किलोमिटर छ, 159 वर्ग किलोमिटरमा फैलिएको छ भनेर हामी शिवपुरी राष्ट्रिय निकुञ्ज भनेर यसलाई सम्झिने, यसलाई सम्झिँदा। अर्को हामीलाई सोध्ने भनेको यसमा यो उपत्यकामा शासन गर्ने पहिलो वंश भन्छ, शासन गर्ने पहिलो वंश, शासन गर्ने पहिलो वंश भन्छ, वंश शासन गर्ने पहिलो वंश चाहिँ गोपाल वंश हो, गोपाल वंश। थाहा छ तपाईहरुलाई गोपाल वंशबारे? गोपाल वंश भन्छ। नेपालमा शासन गर्ने र काठमाडौँ उपत्यकामा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश भनेर यहाँहरूले सम्झिने। गोपाल वंश चाहिँ यहाँ शासन गर्ने पहिलो वंश हो। अब उपत्यकामा हामी अरू हेऱ्यौँ भने उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन् भनेर पनि कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ। उपत्यकाका चार भन्ज्याङहरू भनेर, चार भन्ज्याङ भनेर, चार भन्ज्याङ, उपत्यकाका चार भन्ज्याङ कुन कुन हुन् भन्छ। यो चार भन्ज्याङहरू हेर्नुभयो भने चार भन्ज्याङलाई हामी यसरी एउटा पिक्चर बनाउँ। पूर्वमा सागा छ, सागा पूर्वमा सागा, पश्चिममा बाण, पूर्वमा सागा, पश्चिममा बाण, उत्तरमा पाटी, पाटी र दक्षिणमा चन्द्रागिरी भनेर, दक्षिणमा चन्द्रागिरी भनेर पूर्वमा सागा, पश्चिममा बाण, उत्तरमा पाटी र दक्षिणमा चन्द्रागिरी भनेर सम्झिने। काठमाडौँ उपत्यकालाई उपनामका हिसाबले तपाईँ हेर्नुहुन्छ भने यो उपत्यकालाई नेपा उपत्यका, नेपा, नेवा भनेर पनि चिनिन्छ। यो उपत्यकालाई कान्तिपुर पनि भनिन्छ, कान्तिपुर भनेर पनि चिनिन्छ। यो उपत्यका जसलाई मन्दिरको सहर भनेर पनि चिनिन्छ, मन्दिरको सहर, मन्दिरको सहर। यसलाई हामी एक हिसाबले हेर्ने हो भने प्रकाशको सहर भनेर पनि चिनिन्छ, प्रकाशको सहर भनेर, मन्दिरको सहर, प्रकाशको सहर, प्रकाशको सहर, सहर। र अर्को जीवित सङ्ग्रहालय भनिन्छ, यो जीवित सङ्ग्रहालय, सङ्ग्रहालय। काठमाडौँ उपत्यकालाई मन्दिरको सहर, जीवित सङ्ग्रहालय यी विभिन्न नामले चिनिन्छ। अब यो उपत्यका यसरी यो पोखरी थियो, यो थियो, यसलाई मञ्जुश्रीले काटे भन्ने चाहिँ अझ धेरै कुराहरू यसमा छ। मैले यहाँहरूलाई यति नै सेयर गरेँ यसमा। यहाँहरूले यसलाई हेरेर आफ्नो राय प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।
तपाईँहरूले यतिन्जेल सुन्नुभयो र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू मैले कन्टिन्यू हरेक टपिक्स वाइज, यसलाई चाहिँ एउटा होल भूगोल भन्दा पनि प्रत्येकको सेपरेटली टपिक्स वाइज ल्याउने प्रयास गरिरहेको छु।